73 दिनको यात्रा उहाँले मङ्गलाचरणबाट सुरु गर्नुभएको, पहिलो यात्रा पाथिभरा माता त्यहाँ पुग्नु भएको, त्यहाँबाट यो यात्रा सुरु भएको छ र टुङ्गिएको छ कसरी? यो 73 दिनको नेपाल यात्राको टुङ्ग्याउने पनि राष्ट्रका आराध्य देव पशुपतिनाथ दर्शनपछि 24 दिनदेखि बिछोडिएको गृहलक्ष्मी कौशल्यासँग भेटघाट पछि टुङ्गिएको देखिन्छ। त्यो पछिल्लो यात्रा 24 दिनको छ। निम्तोले जुराएको यात्रा, बराह क्षेत्र यात्रा र सुशील भट्टराईसँगको यात्रा, यी तीन खण्डको यात्रामा भने लेखकले श्रीमतीलाई साथै सहभागी बनाउन भ्याएका देखिँदैनन्। श्रीमती हुनुहुन्न उहाँ यहाँ, श्रीमती पनि साथै भएको भए धेरै राम्रो हुन्थ्यो। सुशील भट्टराईसँगको सबैभन्दा लामो 24 दिनको भए पनि कतिपय यस अघि नै अवलोकन क्षेत्र दोहोरिएकाले होला कलम अगाडिको जस्तो तिखर छैन, अलिक मधुरो मधुरो ढ्याप्से ढ्याप्से भएको छ, थोरै लेखिएको छ। त्यति द्रुत गतिमा दौडेको पाइन्न। मनाङ हुम्ला दार्चुला भनौँ। अब उहाँले घुम्नुभएका देशका 77 जिल्लाहरूमध्येमा एउटा जिल्ला चाहिँ यो के अरे महेन्द्र राजमार्ग र पुष्पलाल राजमार्ग भन्छन् त्यहाँ मध्यमा पहाडी राजमार्गलाई। त्यो राजमार्गले छोएको क्षेत्र लगभग उहाँले समेट्नु भएको छ। तर रूपन्देहीभन्दा अलिकति मास्तिरको जिल्ला के भन्छन् त्यसलाई, त्यो जिल्लामा चाहिँ उहाँ प्रवेश गर्नुभएको छ छैन, त्यो तल राजमार्गले छोएको ठाउँ, त्यो बाटो मध्य लोक मार्ग पहाडी बाटो त्यहाँ पुगेको छैन कि?
गुल्मी अर्घाखाँची त पुग्नु भएको छ, गुल्मी अर्घाखाँची पुग्नु भएको छ।
होइन, अर्घाखाँची होइन, अर्को एउटा छ कुन चाहिँ हो,
मनाङमा बेसी सहरबाट।
सल्यान जानुभएको छैन, सल्यान नजिकैको जिल्ला हो तर जानुभएको छैन।
सल्यान गएको छैन।
अब मनाङ, हुम्ला, दार्चुला, बझाङ, जुम्ला र कालीकोट, मनाङ, हुम्ला, दार्चुला, बझाङ, जुम्ला र कालीकोट, सल्यान, रुकुम, बाजुरा, मुगु, डोल्पा र जाजरकोट, 77 जिल्ला सबैमा पुगी त्यो माटो चुमेर पुरा होस् तिम्रो नेपाल यात्रा यी जिल्ला घुमेर। त्यो जुन चाहिँ उहाँको अब त्यो घुम्न बाँकी छ, उहाँको अन्तर्मनले प्रकाशमा ल्याउनु भएको छ, अन्तर्मनले चाहिँ एक दिन पुगौँला भन्ने उहाँले अपेक्षा गरेको छ। त्यो अपेक्षा चाँडै पुरा होस्। र अब यो यात्रा ज्यादै उद्देश्यमुखी छ। यो एउटा फोटोग्राफीले त्यहाँ जे एउटा फोटो खिच्दाखेरि त्यहाँ कमिलो छ भने त्यो कमिलो पनि देखिन्छ, त्यहाँ उडेको पात त्यहाँ झरेको छ भने त्यहाँ पनि देखिन्छ, धुलो उड्दैछ भने त्यहाँ पनि देखिन्छ, त्यहाँका वनस्पति पनि देखिन्छ, त्यहाँको खाने भूगर्भ सबै कुरा देखिन्छ र सबै एङ्गलबाट यो परिपूर्ण छ, यो राम्रो छ, उत्तम छ। तर यसलाई अब आउने यात्रामा यी उत्तम लेखलाई अत्युत्तम बनाउनको लागि शुभकामना म दिन चाहन्छु। र यो यात्रा उद्देश्यमुखी बन्न पुगेकोले उहाँको यो नेपाल यात्रा अत्यन्त सफल कृति हो, जसको पुष्टि विद्वान गुरुद्वय श्री केशबहादुर राई र कमल प्रसाद नेउपानेले यस कृतिभित्र चुर्लुम्म डुबेर गर्नुभएको छ। भूमिका पाठ क्षेत्रमा त्यस्तो छ। र अब उहाँका अरू कृतिहरू पनि चाँडै आउन् र उहाँ ती 12वटा जिल्लामा पनि चाँडै घुम्नुहोस् र फेरि यो अर्को एउटा तेस्रो अङ्क निस्कियोस् भन्ने शुभेच्छा राख्दै आदरणीय मित्र स्रष्टाको आगामी दिन सुखद रहोस्, भाइ चुडामणिको दीर्घ जीवनको मङ्गलमय कामना गर्छु र सपरिवार सबैको परिवारजन सबैको एकदम उन्नति र प्रगतिको कामना गर्दै यस्ता पुनित कार्यहरूमा फेरि पनि यसरी उभिन पाइयोस्, सहभागी हुन पाइयोस् भन्ने अपेक्षा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। अब सिगरेट सरलाई उहाँले परिचय।
सम्मानको पाइला चाल्ने, मिथ्या तर्क र लाटो विश्वास गर्दै नगर्ने, गरी खान र कृतज्ञ हुन जान्ने, नेताको आशीर्वाद पाउन चाप्लुसीको तेल नघस्ने, पद र महलको प्रशंसामा नबोल्ने, ऐन कानुनको मर्यादाका धरोहर अन्यायको गीत र शोषणको जितलाई तिरस्कार गर्ने, न्याय सेवाको अनुभवबाट ज्ञान सञ्चय गर्दै साहित्यमा फड्को मार्ने, कान्छो आयो कृतिबाट सुनौलो साहित्यिक बिहानी निम्त्याउने, नेपाल यात्रा दोस्रो कोसेली पस्किँदै सफलता, कुशलता, निरन्तरता यिनै हुन् मौलिक विशेषता, आस्था र दृढताका एकलव्य नियात्राकार एवं स्रष्टा मुक्तिनाथ ओझालाई थप प्रगति र दीर्घ जीवनको शुभकामना। अघि मैले भने दुईटा विषयवस्तु गाँसिएर भन्ने।
बोलिसक्नु भएको अनि त्यो साहित्य सिर्जना वाचन पनि भइसकेर अनि पछि मलाई नदिएको भए हुन्थ्यो भनेको त्यो पनि बरालजीले बोलाउनु भयो र म आएँ। अर्थ भन्दा पनि के रहेछ भने